हेलो साथीहरू, कक्षा 10 को गणित विषयको च्याप्टर 14 मा तपाईहरुलाई स्वागत छ। च्याप्टर 14 रहेको छ सम्भाव्यता अर्थात् प्रोबाबिलिटी। अब प्रोबाबिलिटी भन्ने बित्तिकै अर्थात् सम्भाव्यता भन्ने बित्तिकै यसमा चाहिँ सिक्काहरूको कुरा हुन्छ, हेड टेल, त्यसैगरी तासको कुरा हुन्छ जहाँ चाहिँ गुलाम मिसी बादशाहको कुरा हुन्छ, त्यसैगरी रङको कुरा हुन्छ, रातो र कालो रङको तासका रातो र कालो रङको कुरा हुन्छ, त्यसैगरी रुट सङ्ख्याहरूको कुरा हुन्छ, जोड सङ्ख्याहरूको कुरा हुन्छ, बिजोड सङ्ख्याहरूको कुरा हुन्छ र हामीले चाहिँ त्यो कुराहरूलाई उदाहरण हेरेर चाहिँ सिक्दै जानेछौँ। र अब हेर्न सक्नुहुन्छ सम्भाव्यताका सिद्धान्तहरू भनेछ। कमा भनेछ पारस्परिक निषेधक घटना अर्थात् म्युचुअल्ली एक्सक्लुसिभ भनेछ। अब यो भनेको के हो त भन्दाखेरि कुनै पनि परीक्षणमा एउटा घटनाले अर्को घटनाको सम्भाव्यतालाई निषेध गर्छ भने ती घटनालाई पारस्परिक निषेधक घटना म्युचुअल्ली एक्सक्लुसिभ भनिन्छ। त्यस्तै गरी एउटा घटना आउँदा अर्को घटना पनि आउन सक्ने घटना पारस्परिक निषेधक घटना होइनन्। माथिको उदाहरणमा ए र बी पारस्परिक निषेधक घटना हुन् भने ए र सी पारस्परिक निषेधक घटना होइनन् भनेछ। यहाँ हेर्न सक्नुहुन्छ ए र बी भनेछ, ए र बी यहाँ कुनै पनि यसले यसलाई असर गर्दैन, त्यसैले यो पारस्परिक होइनन्। तर ए र सी चाहिँ पारस्परिक हुन् किनभने यहाँ 2 छ र यसमा पनि 2 छ, यहाँ चाहिँ 2 आउने सम्भावनाको कुरा गरेको छ। यो क्रियाकलाप एकलाई राम्रोसँग पढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ सम्भाव्यताको जोडको सिद्धान्त, एडिसन ल अफ प्रोबाबिलिटी भनेर। अब यो भनेको चाहिँ फेरि के हो त भन्दाखेरि यदि ए र बी दुई पारस्परिक निषेधक घटना भएमा P probability of A union B बराबर probability of A PA plus PB र यदि ए र सी दुई पारस्परिक निषेधक घटना नभएमा P probability A union C बराबर PA plus PC minus PA intersection C हुन्छ। यसलाई सम्भाव्यताको जोडको सिद्धान्त एडिसन ल अफ प्रोबाबिलिटी भनिन्छ भनेछ। यो चाहिँ हामीले अब हेरेर यदि पारस्परिक निषेधक घटना भएमा यो सूत्रको प्रयोग गर्नुपर्यो र यदि त्यस्तो नभएमा चाहिँ हामीले यो सूत्रको प्रयोग गर्नुपर्यो। यो दुईटा सूत्रको प्रयोग गरेर चाहिँ हामीले सम्भाव्यताको जोडको सिद्धान्त प्रयोग गर्न सकिन्छ। अब हेर्न सक्नुहुन्छ यहाँ यही एउटा इक्जाम्पल दिएको छ। जोड सङ्ख्या आउने भनेको छ ए बराबर कतिदेखि कति, 1 देखि 6 सम्म जोड सङ्ख्या आउने भनेको चाहिँ 1 देखि 6 सम्मका 2, 4 र 6 जोड सङ्ख्या भयो भनेको एनए भनेको चाहिँ कति भयो त भन्दा 3 भयो र प्रोबाबिलिटी अफ ए भनेको चाहिँ number of A upon number of S भनेको चाहिँ टोटल भयो भनेको 3 अपन 6 गर्दाखेरि 1 अपन 2 चाहिँ 1/2 चाहिँ यो जोड सङ्ख्या आउने सम्भाव्यता भयो। त्यसै गरी बिजोड सङ्ख्या पनि 1 3 5 6 सेम भयो र रुट सङ्ख्या आउने पनि 2 3 5 6 यो पनि 3 अपन 6 बराबर 1 अपन 2 भयो। यसरी चाहिँ हामीले सम्भाव्यता जोडको सिद्धान्त प्रयोग गरिन्छ। अब उदाहरण 1 मा हेर्न सक्नुहुन्छ, एक हप्ताको बारका नाममध्ये एउटा नाम लिँदा डब्लुबाट सुरु हुने अथवा टीबाट सुरु हुने नाम आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेछ। अब डब्लुबाट सुरु हुने भनेको वेनसडे भयो अनि टीबाट सुरु हुने भनेको चाहिँ एउटा ट्युसडे एउटा थर्सडे भयो भनेपछि दुईटा भयो। भनेपछि डब्लुबाट अब मानौ ए बराबर डब्लुबाट आउने बारहरू भनेर लेखेको छ। ए डब्लु बराबर डब्लुबाट सुरु हुने बार भनेको वेनसडे भयो भनेपछि नम्बर अफ ए भनेको चाहिँ 1 भयो। अब प्रोबाबिलिटी अफ ए भनेको number of A upon number of S हो, त्यसैले 1 अपन टोटल कति छ नि त 7 बार भनेको चाहिँ 7 भयो, बारहरू 7वटा भयो, त्यसैले 1 अपन 7 भयो। अब बी बराबर टीबाट सुरु हुने बारहरू भनेछ ट्युसडे र थर्सडे भयो, त्यसैले नम्बर अफ बी बराबर 2 भयो। अब पिबी भनेको चाहिँ number of B upon number of S भनेछ बराबर 2 अपन 7 भयो। भनेपछि अब डब्लुबाट सुरु हुने अथवा टीबाट सुरु हुने नाम आउने सम्भाव्यता पी अर्थात् probability of A union B बराबर के भयो त भन्दाखेरि यहाँ ए र बी पारस्परिक निषेधित घटना हुन्, त्यसैले probability of A union B बराबर Probability of A plus probability of B गर्दाखेरि 1/7 प्लस 2/7 बराबर 3/7 भयो। अतः डब्लुबाट सुरु हुने अथवा टीबाट सुरु हुने बारको नाम आउने सम्भाव्यता 3/7 भयो। यसरी चाहिँ हामीले यो खालको सम्भाव्यतालाई जोडेर चाहिँ निकाल्नुपर्ने हुन्छ। यहाँ हामीले चाहिँ भर्खरै यो हेरेको यो सम्भाव्यता जोडको सिद्धान्त प्रयोग गऱ्यौँ। अब त्यसै गरी उदाहरण नम्बर 2 मा हेर्न सक्नुहुन्छ, एउटा झोलामा 4वटा कालो, 6वटा पहेँलो र 5वटा रातो उत्रै र उस्तै बलहरू छन्। एउटा बल नहेरिकन निकाल्दा काला अथवा राता बल आउने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। एउटा बल नहेरिकन निकाल्दा पहेँलो अथवा रातो बल आउने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ दुईटै कुरा एउटै छ, कालो र रातो र यहाँ पहेँलो र रातो भनेर सोधेको छ। यिनीहरूको नम्बर चाहिँ फरक फरक छ, 4 कालो छ, 6 पहेँलो छ र 5 रातो छ। भनेपछि अब जम्मा बलहरूको सङ्ख्या 4 र 6 10 र 5 15 भयो। त्यसपछि कालो बलको सङ्ख्या नम्बर अफ बी भनेको चाहिँ कति भयो, 4 छ, त्यसैले कालो आउने सम्भावना भनेको 4/15 भयो। पहेँलो बलको सङ्ख्या भनेको चाहिँ 6 छ, त्यसैले पहेँलो बल आउने सम्भाव्यता भनेको चाहिँ 6/15 भयो। र रातो बलको सङ्ख्या 5 छ, त्यसैले रातो बल आउने सम्भाव्यता 5/15 भयो। अब यो दुईटालाई दुईटा दुईटा हेर्नुहोस्, यो कले के भनेछ भन्दाखेरि कालो अथवा रातो बल आउने भनेछ, probability of B black union red भनेर चाहिँ यसरी दिएको छ बराबर। अब के भयो त भन्दाखेरि probability of black union red बराबर probability of B plus probability of R भयो, किनकि यी घटना पारस्परिक निषेधक भएकोले भनेर लेख्नु पर्यो। अब हेर्न सक्नुहुन्छ 4/15 भनेको चाहिँ ब्ल्याक भयो र 5/15 भनेको चाहिँ रेड भयो, त्यसैले 4/15 प्लस 5/15 भनेको 9/15 भयो र यसलाई 3ले भाग गर्नुभयो भने चाहिँ 3 3 9, 3 5 15, यसरी चाहिँ यसलाई यसैलाई सानो बनाएर लेखेको हो, यो चाहिँ 3/5 भयो। अतः कालो अथवा रातो बल आउने सम्भाव्यता कति रहेछ त भन्दा 3/5 रहेछ। त्यसै गरी खमा हेर्न सक्नुहुन्छ, त्यसरी नै गर्नुपर्ने हुन्छ। पहेँलो अथवा रातो बल आउने P probability of Y union R भनेको छ, why union आरलाई दुइटैलाई जोड्नुहोस् अनि जोड्दाखेरि एउटा 4/15 प्लस 6/15 गर्दाखेरि 11/15 भयो। अनि अथवा कालो अतः कालो अथवा रातो बल आउने सम्भाव्यता बराबर 11/15 भयो। भनेपछि यसरी चाहिँ जोड्नु पर्यो, यसलाई दुईटाको केसहरूमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ। अब उदाहरण नम्बर 3 मा हेर्न सक्नुहुन्छ, 1 देखि 20 सम्म लेखिएका जम्मा 20वटा बराबर अङ्कपत्तीहरूबाट नहेरिकन एउटा पत्ती थुत्दा 4ले भाग जाने अथवा 3ले भाग जाने अङ्कपत्ती आउने सम्भाव्यता कति हुन्छ पत्ता लगाउनुहोस् भनेछ। समाधानमा हेर्न सक्नुहुन्छ जम्मा अङ्कपत्ती सङ्ख्या कति छन्, 20वटा छन् यही भनेको छ। अब 4ले भाग जाने भनेको चाहिँ 4ले भाग जाने 1 देखि 20 सम्मका सङ्ख्याहरू लेख्नुहोस्, जसलाई ए मान्नुहोस्। ए बराबर 1 देखि 20 सम्मका 4ले भाग जाने सङ्ख्या भनेछ 4 8 12 16 20 भयो। नम्बर अफ ए बराबर 5 भयो भनेपछि यो ए भनेको 5 भयो। प्रोबाबिलिटी अफ ए भनेको चाहिँ number of A upon number of S भनेको चाहिँ 5/20 भनेपछि number of A upon number of S गर्दाखेरि 5/20 आयो। भनेपछि जोर 4ले भाग जाने सङ्ख्याहरू चाहिँ आउने सम्भाव्यता 5/20 रहेछ। अब त्यसै गरी बी बराबर 1 देखि 20 सम्मका 3ले भाग जाने सङ्ख्या भनेछ, 3ले भाग जाने सङ्ख्या भनेको 3 6 9 12 15 18 भयो। अब नम्बर अफ बी भनेको चाहिँ यिनै गनेर लेख्नुहोस्, 6वटा छन्। प्रोबाबिलिटी अफ बी भनेको चाहिँ number of B upon number of S भयो बराबर 6/20 भयो। अब यसरी अब के भनेछ त भन्दाखेरि हामीलाई सोधेछ number of A intersection B बराबर 12 भयो अनि ए र बीमा 12 भएको पत्ती साझा भएकोले भनेको। ल हेर्नुहोस् है, यहाँ चाहिँ एउटा साझा छ, यो दुईटामा number of A intersection B भनेको 12 भयो। त्यसैले अब यो साझा भइसकेपछि number of A intersection B 1 भयो, 1 भनेको चाहिँ त्यही 12 एउटा मात्रै भएकोले भयो। अब probability of A intersection B भनेको चाहिँ number of A intersection B upon number of S हो, त्यसैले 1/20 भयो भनेको number of A intersection B upon number of total भयो भनेपछि 1/20 भयो। अब ए र बी पारस्परिक निषेधक घटना नभएकाले भनेपछि अब यो घटाउनु पर्यो, यो इन्टरसेक्सन घटाउनु पर्यो।
Probability of A union B बराबर probability of A plus probability of B minus probability of A intersection B भयो। भनेपछि 5/20 प्लस 6/20 माइनस 1/20 गर्दाखेरि साझा लिनुहोस् तिनटैबाट 20 आयो, माथिको 5 6 जोडेर 1 घटाउनुहोस्, त्यो गर्दाखेरि 10/20 भयो। गर्दाखेरि 10ले 20लाई दुई पटक भाग गयो, 1/2 भयो। अथवा 4ले भाग जाने अथवा 3ले भाग जाने अङ्क पत्ती आउने सम्भाव्यता 1/20 हुँदो रहेछ। यसरी चाहिँ हामीले यिनी सूत्रहरूको प्रयोग गरेर चाहिँ सम्भाव्यता पत्ता लगाउन सक्नु पर्यो र यो घटना चाहिँ निषेधक घटना हो कि होइन भन्ने पनि, पारस्परिक निषेधक घटना हो कि होइन भन्ने कुरा चाहिँ छुट्याउन सक्नु पर्यो। ल, यो भयो। अब उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ, एक सेट 52 पत्ती तासलाई राम्ररी फिटेर कुनै एउटा तासको पत्ती थुत्दा बादशाह, मिच्ची अथवा गुलाम पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। जम्मा तासको सङ्ख्या कति छ? एनएस बराबर 52 भयो। तासमा 52वटा पत्ती हुन्छन्। बादशाहको सङ्ख्या कति हुन्छ? 4वटा हुन्छ। मिच्चीको सङ्ख्या 4वटा हुन्छ र गुलामको सङ्ख्या पनि 4वटा हुन्छ। भनेपछि प्रोभाबिलिटी अफ के भनेको यो बादशाह आउने सम्भाव्यता 4/52 भनेको 1/13 भयो। त्यसै गरी मिसी आउने सम्भाव्यता पनि 1/13 भयो र गुलाम आउने सम्भाव्यता पनि 1/13 भयो। अब बादशाह, मिसी अथवा गुलाम पर्ने सम्भाव्यता भनेको चाहिँ तिनटाको निकाल्नु पर्यो। Probability of K union U union J बराबर सोधेको छ। अब यहाँ के, क्यू र जे तिनवटै घटना पारस्परिक निषेधक घटना हुन् भनेछ, किनकि यहाँ कुनैले कुनैलाई पनि एफेक्ट गर्दैन। त्यसैले तसर्थ बादशाह अथवा मिसी अथवा गुलाम पर्ने सम्भाव्यता P probability of K union Q union J बराबर probability of K plus probability of Q plus probability of J जोड्नुभयो भने चाहिँ आउँछ। भनेको चाहिँ 1/13 plus 1/13 plus 1/13 गर्दा 3/13 भयो। त्यसैले बादशाह, मिसी अथवा गुलाम पर्ने सम्भाव्यता 3/13 रहेछ भनेर लेख्नु पर्यो। अब 14.1 को अभ्यास चाहिँ माथिका उदाहरणहरूलाई आधार मानेर चाहिँ तिनीहरू जस्तै छन्, तिनीहरूलाई हेरेर चाहिँ यो अभ्यास चाहिँ राम्रोसँग गर्नुहोला र प्रश्नहरूलाई चाहिँ पढेर राम्रोसँग पढेर चाहिँ गर्नुहोला। ल, अब यो हाम्रो अभ्यास 4.1 भयो। अब त्यसै गरी अर्को रहेको छ 14.2 मा अनाश्रित र पराश्रित घटना भनेको छ, इन्डिपेन्डेन्ट एन्ड डिपेन्डेन्ट इभेन्ट्स। अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा घटनाहरू हुन्छन्। दुई वा दुईभन्दा बढी घटनामा एउटाको प्राप्तिले अर्को घटनालाई कुनै असर गर्दैन भने त्यस्ता घटनालाई अनाश्रित घटना, इन्डिपेन्डेन्ट इभेन्ट भनिन्छ भनेछ। यो शब्दबाटै बुझ्न सक्नुहुन्छ। इन्डिपेन्डेन्ट भनेपछि एकले अर्कोलाई असर नपर्ने इभेन्ट भनेको यो अनाश्रित भयो भने कुनै परीक्षणमा दुई वा दुईभन्दा बढी घटनामा एउटाको प्राप्तिले अर्को घटनाको सम्भाव्यतामा प्रभाव पार्ने घटनालाई पराश्रित घटना, डिपेन्डेन्ट इभेन्ट भनिन्छ भनेछ। अब यो चाहिँ कस्तो हो त भन्ने कुरा चाहिँ हामीले यो उदाहरणहरूबाट हेर्छौँ। जस्तो कि हेर्न सक्नुहुन्छ, उदाहरण 1 मा भनेको छ एउटा सिक्का र एउटा डाइस एकै समयमा उफार्दा सिक्काको अग्रभाग 5 र डाइसमा 5 आउने घटना कस्ता घटना हुन् भनेछ। अब डाइसमा 5 आउनु पर्यो र यसमा हेड आउनु पर्यो भनेछ। अब यहाँ समाधानमा हेर्न सक्नुहुन्छ, यहाँ एउटा सिक्का र एउटा घटना घनाकार डाइसलाई एकैसाथ उफार्दा सिक्कामा यच अथवा टी मध्ये कुनै पनि आउन सक्छ भने डाइसमा 1 देखि 6 अङ्कसम्म कुनै पनि आउन सक्छ। सिक्कामा आउने घटनाले डाइसमा आउने घटनालाई कुनै असर गर्दैनन्, ती घटना अनाश्रित घटना हुन् भनेछ। यो दुईटालाई उफार्दाखेरि अथवा डाइसलाई र सिक्कालाई चाहिँ कुनै जुनसुकैलाई पनि उफार्दाखेरि चाहिँ यिनीहरूको रिजल्टले चाहिँ केही फरक पार्दैन। यसलाई उफार्दा यसको रिजल्टलाई केही फरक पार्दैन र यो उफार्दाखेरि यो डाइसको रिजल्टलाई केही पनि असर पार्दैन। त्यसैले यिनीहरू अनाश्रित घटनाहरू भए, इन्डिपेन्डेन्ट इभेन्टहरू हुन् भनेर बुझ्नु होला यिनीहरू। अब त्यसै गरी उदाहरण 2 मा हेर्न सक्नुहुन्छ, एक सेट 52 पत्ती तासलाई राम्ररी फिटेर पहिले निकालेको तास पुनः नराखी एकपछि अर्को गर्दै दुईवटा तास निकाल्दा दुवै तास बादशाह के नै पर्ने घटना कस्ता घटना हुन् भनेर प्रश्न सोधेछ। यहाँ चाहिँ ख्याल गर्नुपर्ने कुरा तास पुनः नराखी भनेछ। अब यहाँ चाहिँ पुनः नराख्दाखेरि चाहिँ तासको सङ्ख्या घट्ने भयो। समाधानमा हेर्न सक्नुहुन्छ, यहाँ 52 पत्ती तासलाई राम्ररी फिटेर पहिलो तास निकाल्दा उक्त तासको गड्डीमा जम्मा 4वटा के हुन्छन्। त्यसैले नम्बर अफ यस बराबर 52 भयो भने जम्मा पत्ती 52 र के 4वटा छन् भनेपछि के आउने सम्भाव्यता प्रोभाबिलिटी 1 भनेर भनेको छ। के बराबर number of K upon number of S भनेको चाहिँ 4 अपन 52 भयो। अब यो भनेको चाहिँ फेरि उक्त केलाई बाहिर नै राख्दा जम्मा 51वटा मात्र पत्ती बाँकी रहन्छन् भनेपछि यहाँ पुनः नराखी भनेकोले त्यो केलाई निकालिसकेपछि के भयो त पत्तीको सङ्ख्या 51वटा भयो। अब एनएस बराबर 51 र एनके बराबर 3 भयो। त्यसैले दोस्रो के आउने सम्भाव्यता P2K बराबर एनके अपन एनएस भयो भनेको 3 अपन 51 भयो। यहाँ दोस्रो घटनाको सम्भाव्यता पहिलो घटनाको सम्भाव्यतामा भर पर्ने देखियो, तसर्थ यी दुई पराश्रित घटना भए भनेर भनेको छ। यिनी चाहिँ डिपेन्डेन्ट भए, यो डिपेन्डेन्ट इभेन्ट चाहिँ रहेछ भनेर बुझ्नु होला। ल, यो भयो हाम्रो उदाहरण 2। त्यसै गरी अब अर्को भनेको छ सम्भाव्यताको गुणान सिद्धान्त भनेको छ, मल्टिप्लिकेसन प्रिन्सिपल अफ प्रोभाबिलिटी भनेर भनेको छ। अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ अलि फरक खालका घटनाहरू आउँछन्। अब यहाँ हेर्न सक्नुहुन्छ यदि दुईवटा घटना ए र बी पारस्परिक अनाश्रित छन् भने के हुँदो रहेछ त भन्दा प्रोभाबिलिटी अफ ए र बी बराबर probability of A intersection B बराबर पिए इन्टु पिबी हुँदो रहेछ। अब यसै खालका प्रश्नहरूलाई हेर्छौँ हामी। यहाँ यो क्रियाकलापलाई हेर्न सक्नुहुन्छ, क्रियाकलाप 4लाई, र यस्तै घटना यस्तै खालको हिसाब चाहिँ हामी यहाँ उदाहरणमा हेर्छौँ। जस्तो हेर्न सक्नुहुन्छ एउटा सिक्का र 3 रङ हरियो, निलो र रातो भएको स्पिनरलाई घुमाउँदा भनेछ। यो चाहिँ स्पिनर हो। सिक्कामा टी र स्पिनरको सुई हरियो रङमा आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेछ। यहाँ चाहिँ दुईटा केस दिएको छ। अब समाधानमा हेर्न सक्नुहुन्छ सिक्काको नमुना क्षेत्र S1 बराबर हेड र टेल हुन्छ, एउटा हेड हुन्छ अर्को टेल हुन्छ, त्यसैले नम्बर अफ S1 भनेको चाहिँ 2 भयो। सिक्कामा टी आउने सम्भाव्यता PT बराबर NT upon NS भनेको चाहिँ 1/2 भयो। स्पिनरको नमुना क्षेत्र S2 भनेको चाहिँ हरियो, निलो, रातो भयो। यसको चाहिँ तीनवटा क्षेत्र भयो, त्यसैले हरियो, निलो र रातो भयो। NS2 बराबर 3 किन भयो त भन्दाखेरि यो चाहिँ तिनवटा मात्रै छ। अब स्पिनरको सुई हरियामा अडिने सम्भाव्यता PG बराबर NG upon NS2 भयो बराबर 1/3 भयो। सिक्काको टी आउने र स्पिनरको सुई हरियोमा अडिने सम्भाव्यता के भयो त भन्दाखेरि probability of T intersection G भनेको चाहिँ कति भयो? सिक्काको टी आउने र स्पिनरको सुई हरियोमा अडिने घटना पारस्परिक अनाश्रित घटना हुन्, यिनी चाहिँ इन्डिपेन्डेन्ट हुन्। त्यसैले P in probability of T intersection G बराबर probability of T into probability of G बराबर 1/2 इन्टु 1/3 भनेको 1/6 भयो। यसरी चाहिँ हामीले यो पारस्परिक अनाश्रित घटनाहरूको चाहिँ सम्भाव्यता निकाल्ने गरिन्छ। अब यहाँ अर्को वैकल्पिक घटना पनि सरी वैकल्पिक तरिका पनि दिएको छ। सिक्का र स्पिनरको सम्भावित नमुना क्षेत्र भनेछ यस बराबर एउटा हुन सक्यो हेड र हरियो, अर्को हेड र निलो र अर्को हेड र रातो। त्यसै गरी अर्को छ टेल र हरियो, अर्को छ टेल र निलो र टेल र रातो। भनेपछि नम्बर अफ एस भनेको चाहिँ 6वटा भयो। र अब प्रश्नले सोधेको सिक्काको टी आउने र स्पिनरको सुई हरियोमा अडिने ए बराबर टी र हरियो भनेछ, भनेको एनए बराबर 1 भयो। सिक्काको टी आउने र स्पिनरको सुई हरियोमा अडिने सम्भाव्यता पिए बराबर एनए अपन एनएस बराबर 1/6 भयो। यो चाहिँ सर्टकट मेथड हो, यसरी पनि निकाल्न सकिन्छ। यो भयो हाम्रो उदाहरण नम्बर 3। अब उदाहरण नम्बर 4 मा हेर्न सक्नुहुन्छ, एक सेट 52 पत्ती तासलाई राम्ररी फिटेर पहिले निकालेको तास पुनः राखी एकपछि अर्को गर्दै दुईवटा तास निकाल्दा पहिलो तास बादशाह के र दोस्रो तास एक्का ए पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेछ। अब 52 पत्ती तासमा पुनः राखी भनेछ, भनेपछि दुई पटकै 52वटै हुने भयो। भनेपछि दुईवटा तास निकाल्ने हो, एउटा बादशाह र एउटा एक्का। अब बादशाह पनि चारवटै हुन्छ, एक्का पनि चारवटै हुन्छ। भनेपछि यो 4/52 भयो बादशाहको लागि र एक्काको लागि पनि 4/52 नै भयो। पहिलो तास के र दोस्रो तास ए आउने सम्भाव्यता P probability of K intersection A बराबर निकाल्न भनेको छ। यहाँ दुवै घटना अनाश्रित घटना भए किनकि यिनीहरू डिपेन्डेन्ट छैनन्। हामीलाई थाहा छ probability of K intersection A बराबर probability of K into probability of A बराबर 4/52 इन्टु 4/52 भनेको चाहिँ यिनीहरू जति छन् त्यति नै भयो। अब यिनीहरू यो 4/52 भनेको 1/13 भयो, इन्टु यो पनि 1/13 भयो, अनि 1 इन्टु 1 गर्दा 1 भयो, 13 इन्टु 13 गर्दा 169 भयो। भनेपछि अतः पहिलो तास बादशाह र दोस्रो तास एक्का ए पर्ने सम्भाव्यता 1/169 हुँदो रहेछ भनेर चाहिँ यसरी आयो। र यो भयो हाम्रो उदाहरण नम्बर 4। अब त्यसै गरी उदाहरण नम्बर 5 मा हेर्न सक्नुहुन्छ, एक सेट 52 पत्ती तासलाई राम्ररी फिटेर पहिले निकालेको तास पुनः नराखी भनेछ। यहाँ हेर्नुहोस्, पहिलो अघिल्लोमा पुनः राखी भनेको थियो, अहिले चाहिँ पुनः नराखी भनेको छ। एकपछि गर्दै अर्को दुईवटा तास निकाल्दा पहिलो तास बादशाह के र दोस्रो तास एक्का ए पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेछ। प्रश्न सबै सिमिलर छ, मात्रै यहाँ एउटा तास राखी र पुनः राखी र पुनः नराखी भनेछ। पुनः राखी भनेपछि त्यसमा झिकेर फेरि राख्दा 52वटै पत्ती हुने भयो भने यहाँ चाहिँ 52 पहिलो नराख्दाखेरि चाहिँ पहिलो तास निकालेर नराख्दा 51वटा तास हुने भयो। पहिलो पटक चाहिँ 4/52 नै हुने भयो बादशाह निकाल्दा, तर एक्का निकाल्दाखेरि 51 हुने भयो। भनेपछि एक्का हुने नै भयो। त यहाँ बादशाह निकालिसकेपछि एक्का त चारवटै हुने भयो, भनेपछि 4/51 हुने भयो। यहाँ चाहिँ 52 लेखिया छ, यो चाहिँ रङ छ, यहाँ 4/51 हो। अब पहिलो तास के र दोस्रो तास ए आउने सम्भाव्यता अब फेरि निकाल्न भनेछ, probability of K intersection A। अब 4/52 इन्टु 4/51 गर्नु पर्यो। यो नझुकिनु होला, यो 51 हो भनेर, यो 52 होइन। अब हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि चाहिँ करेक्ट गरिदिएको छ। यहाँ दुवै घटना पारस्परिक आश्रित घटना भए हामीलाई थाहा छ probability of K intersection A बराबर probability of K into probability of A बराबर 4/52 इन्टु 4/51 बराबर 4/663 हुँदो रहेछ। भनेपछि अब हेर्न सक्नुहुन्छ, अतः पहिलो तास बादशाह के र दोस्रो तास एक्का ए पर्ने सम्भाव्यता 4/663 हुँदो रहेछ भनेर लेख्नु पर्यो। अब यहाँ चाहिँ यो यसलाई सल्भ गर्दाखेरि यो 4/52 भनेको चाहिँ 1/13 हो, त्यो गर्दाखेरि सजिलो हुन्छ। 1 इन्टु 4 फोरै भयो, 13 इन्टु 51 गर्दाखेरि 663 हुँदो रहेछ भनेर यसरी चाहिँ आन्सर लेख्नु पर्यो। अब त्यसै गरी उदाहरण नम्बर 6 मा भनेको छ, एउटा झोलामा 5वटा निला, 6वटा राता गुच्छाहरू छन्। तीमध्ये दुईवटा गुच्छा नहेरी निकाल्दा पहिलो गुच्छा रातो र दोस्रो गुच्छा निलो आउने सम्भाव्यता कति हुन्छ भनेछ। पहिलो गुच्छालाई पुनः राखेर दोस्रो निकाल्दा, पहिलोलाई नराखिकन दोस्रो गुच्छा निकाल्दा भनेछ। अब यहाँ 6 र 5 11वटा छ जम्मा, भनेपछि निलो आउने सम्भाव्यता 5/11 भयो, 6 अनि रातो गुच्छा आउने सम्भाव्यता 6/11 भयो। अब पहिलो गुच्छा निकाल्ने बेलामा चाहिँ के भयो त भन्दाखेरि पहिलो हेर्न सक्नुहुन्छ यहाँ पहिलो गुच्छा पुनः झोलामा राखी एकपछि अर्को क्रमशः निकाल्दा भनेछ। भनेको चाहिँ राख्दाखेरि चाहिँ राख्ने केसमा चाहिँ गुच्छाको सङ्ख्या उही हुने भयो। भनेपछि probability of R intersection B बराबर 6/11 इन्टु 5/11 भयो। त्यो गर्दाखेरि चाहिँ कति भयो त भन्दा 6/11 इन्टु 5/11 गर्दा 30/121 भयो। अब त्यसै गरी पहिलो गुच्छा पुनः झोलामा नराखी एकपछि अर्को क्रमशः निकाल्दा कति हुने भयो त भन्दा 6/11 चाहिँ रातो निकाल्दा हुने भयो। अब झोलामा जम्मा एउटा गुच्छा निकालिसकेपछि 10वटा बचे भनेपछि प्रोबाबिलिटी अफ बी बराबर कति भयो त भन्दाखेरि 5/10 भयो। भनेपछि हाम्रो निलो गुच्छा आउने सम्भाव्यता 5/10 भयो। अब यहाँ हेर्न सक्नुहुन्छ पहिलो गुच्छा रातो र दोस्रो गुच्छा निलो पर्ने सम्भाव्यता अब 6/11 इन्टु 5/10 भयो। यो भनेको 5/10 भनेको चाहिँ 1/2 भयो। अनि यो दुईले यो 6लाई काट्दाखेरि चाहिँ 3 भयो। 3/11 चाहिँ यसलाई सल्भ गर्दाखेरि चाहिँ 3/11 आयो। भनेपछि पुनः झोलामा नराख्दाखेरि चाहिँ यति फरक हुँदो रहेछ, 3/11 र 30/121 चाहिँ आयो। यसरी चाहिँ हामीले यो उदाहरण नम्बर 6लाई पनि हेरियो। अब तपाईहरूलाई अभ्यास दिएको छ 14.2 मा। माथिको उदाहरणहरूलाई राम्रोसँग बुझ्नुभयो भने चाहिँ तलको अभ्यास सजिलै गर्न सकिन्छ। प्रश्नहरू माथिसँगै सिमिलर रहेका छन् र यो अभ्यासहरूलाई राम्रोसँग गर्नुहोला। अब 14.3 मा दिएको छ वृक्षचित्र भनेर, ट्री डायग्राम भन्छ।
अब हेर्न सक्नुहुन्छ, कुनै पनि परीक्षणबाट आउन सक्ने नतिजालाई प्रस्तुत गरिने माथिको जस्तै चित्रलाई वृक्ष चित्र भनिन्छ। यसमा परीक्षणका प्रत्येक नतिजालाई हाँगाहरूले जनाइन्छ। यसले तिनीहरूको सम्भाव्यताको नमुना क्षेत्र र सम्भाव्यता पत्ता लगाउन सकिन्छ। जस्तै माथिको परीक्षणमा नमुना क्षेत्र एस बराबर एचएच, एचटी, टिएच र टिटी हुन्छ भनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ, यो पहिलो पटक सिक्का उफार्दाखेरि चाहिँ हेड आउने र टेल आउने सम्भावना एक एक नै हुन्छ। एकपटक हेड आउन सक्छ र अर्को पटक टेल आउन सक्छ भनेको 1/2 1/2 भयो। भनेपछि अब दोस्रो पटकमा चाहिँ हेड हेड आउन सक्छ, अर्को हेड र टेल आउन सक्छ, अर्को टेल र हेड आउन सक्छ, अर्को टेल र टेल आउन सक्छ। यो चाहिँ हाम्रो सिम्पल सिक्का उछाल्दाखेरिको सम्भाव्यता भयो। अब हामी उदाहरणबाट हेर्छौँ। अब हेर्न सक्नुहुन्छ यहाँ एउटा डाइस र सिक्कालाई एकपछि अर्को गर्दै उफार्दा आउन सक्ने नतिजा र तिनीहरूको सम्भाव्यतालाई जनाउने वृक्ष चित्र तयार गर्नुहोस् भनेछ। हामीलाई चाहिँ वृक्ष चित्र मात्रै तयार गरे हुन्छ। अब हेर्न सक्नुहुन्छ समाधानमा एउटा डाइस र सिक्कालाई एकपछि अर्को गर्दै उफार्दा आउने घटना र तिनीहरूको सम्भाव्यतालाई जनाउने वृक्ष चित्र निम्नअनुसार रहेको छ भनेछ। अब एउटा डाइसमा कतिवटा पाटाहरू हुन्छन् त भन्दाखेरि 6वटा हुन्छन्, 6वटा साइडहरू हुन्छन्। त्यसैले 1 2 3 4 5 6 भनेर यसरी छुट्याएको छ। अनि एउटा सिक्कामा कतिवटा पाटा हुन्छन् त भन्दाखेरि एउटा हेड हुन्छ, अर्को टेल हुन्छ। भनेपछि अब आउन सक्ने घटना र सम्भाव्यताको यहाँ चाहिँ दिएको छ सम्भाव्यता र घटना। अब डाइसको 1 र सिक्काको हेड आउन सक्ने सम्भावना भनेको कति हुन्छ? 1 र एच, 1 डाइसमा 1 आउने र सिक्काको हेड आउने सम्भाव्यता भनेको चाहिँ डाइसको 1 आउने भनेको 1/6 भयो इन्टु अनि सिक्काको हेड आउने सम्भावना भनेको चाहिँ 1/2 भयो भनेको चाहिँ सम्भाव्यता 1/12 भयो। त्यसै गरी डाइसको 1 आउने र सिक्काको टेल आउने सम्भाव्यता पनि 1 र टी नै भयो भनेको चाहिँ अब हेर्न सक्नुहुन्छ 1 र टी आउने सम्भाव्यता पनि 1/6 इन्टु 1/2 नै भयो, त्यो पनि 1/12 नै भयो। भनेपछि हरेकको चाहिँ त्यही नै हुन्छ। यो सिक्का र डाइस उछाल्दाखेरि चाहिँ यिनीहरू इन्डिपेन्डेन्ट हुन्छन्, त्यसैले चाहिँ यो चाहिँ हरेकको सम्भाव्यता 1/12 नै हुन्छ। यसलाई चाहिँ राम्रोसँग हेर्नु होला। अब त्यसै गरी उदाहरण नम्बर 2 हेर्न सक्नुहुन्छ। राम्ररी फिटिएको 52 पत्ती तासको गड्डीबाट पहिलो तास निकालेर पुनः उक्त गड्डीमा नमिसाई दोस्रो तास निकाल्दा रातो वा कालो तास आउन सक्ने घटना र तिनीहरूको सम्भाव्यतालाई जनाउने वृक्ष चित्र तयार गर्नुहोस् भनेछ। तासको गड्डीबाट पहिलो तास निकालेर पुनः उक्त गड्डीमा नमिसाई दोस्रो तास निकाल्दा आउन सक्ने घटना र तिनीहरूको पारस्परिक सम्भाव्यतालाई जनाउने वृक्ष चित्रलाई निम्नअनुसार देखाउन सकिन्छ भनेको छ। अब हेर्न सक्नुहुन्छ यहाँ के भनेछ भन्दाखेरि रेड र ब्ल्याक चाहिँ एउटा 52 पत्तीमा रातो 26वटा हुन्छ र कालो 26वटा हुन्छ। भनेपछि पहिलोपटक रातो निकाल्दाखेरि 26/52 भयो र पहिलोपटक कालो पत्ती निकाल्नलाई 26/52 नै भयो। भनेपछि अब यहाँ कतिवटा भयो त? रेड यहाँ 25वटा भयो, यहाँ चाहिँ ब्ल्याक 26वटा भयो। अब यहाँ चाहिँ रेड 26वटा भयो, यहाँ चाहिँ ब्ल्याक 25वटा भयो। यहाँबाट हामीले कालो तास निकाल्यो, यहाँबाट रातो तास निकाल्यो, त्यसैले यहाँ 25 भयो, यहाँ कालो 25 भयो, यहाँ रातो 25 भयो। अब दोस्रो पटक निकाल्दाखेरि रातो पर्ने सम्भावना भनेको चाहिँ 25/51 भयो, किनकि हाम्रो एउटा तास त घटिसकेको छ यहाँबाट। भनेपछि रातो आउन सक्ने 25/51 भयो र कालो आउने सम्भावना भनेको चाहिँ 26/51 भयो। यसमा रातो पत्ती निस्किसकेको छ, त्यसैले 25/51 भयो। यसमा कालो पत्ती आउने सम्भावना भनेको चाहिँ 26वटै कालो पत्ती छ र यसमा पत्तीको सङ्ख्या 51 छ, त्यसैले 26/51 भयो। अब यही कुराहरूलाई चाहिँ गुणान गर्न सक्नुहुन्छ यसको सम्भावना निकाल्नलाई। प्रोभाबिलिटी अफ आरआर भनेको चाहिँ रेड रेड दुईचोटि रेड आउने सम्भावना भनेको चाहिँ 26/52 इन्टु 25/51 गर्दाखेरि 25/102 भयो। त्यसै गरी probability of red and black भनेको चाहिँ 26/52 इन्टु 26/51 गर्दा 13/51 भयो। त्यसै गरी अब यहाँ दोस्रो पटक रातो आउने सम्भाव्यता भनेको चाहिँ 26/51 भयो।
त्यसै गरी दोस्रो पटक कालो आउने सम्भावना भनेको चाहिँ 25/51 भयो। भनेपछि probability of black and red भनेको चाहिँ 26/52 इन्टु 26/51 गर्दा 13/51 भयो भने probability of black and black निकाल्दा आउने सम्भावना भनेको चाहिँ 26/52 इन्टु 25/51 गर्दा 25/102 चाहिँ आयो। यसरी चाहिँ हामीले यो तासको वृक्ष चित्र चाहिँ बनाउन सकिन्छ। यो चाहिँ एकचोटि नराखेर भनेको छ, पुनः उक्त गड्डीमा नमिसाई भनेको छ, यो ख्याल गर्नुहोला, मिसाउँदाखेरि र नमिसाउँदाखेरिमा फरक चाहिँ हुन्छ। त्यसै गरी उदाहरण नम्बर 3 मा हेर्न सक्नुहुन्छ, तीनवटा सिक्कालाई एकपछि अर्को गर्दै क्रमशः उफार्दा आउन सक्ने घटना र तिनीहरूको सम्भाव्यतालाई जनाउने वृक्ष चित्र तयार गर्नुहोस् भनेको छ। कम्तीमा दुईवटा अग्रभाग याच आउने सम्भाव्यता पत्ता लगाउनुहोस् भनेको छ। भनेपछि एच एच आउने सम्भाव्यता निकाल्न भनेको छ। अब हेर्न सक्नुहुन्छ कमा तीनवटा सिक्कालाई एकपछि अर्को गर्दै उफार्दा क्रमशः आउन सक्ने घटना र तिनीहरूको सम्भाव्यतालाई जनाउने वृक्ष चित्र निम्नअनुसार देखाउन सकिन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ तीन पटक के भनेछ, तीनवटा सिक्कालाई एकपछि अर्को गर्दै उफार्ने हो भनेपछि अब तीनवटा केस भयो भनेपछि एउटा सिक्का चाहिँ कि त हेड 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 आउने भयो, कि त हेड टेल हेड आउने भयो, कि त हेड हेड टेल आउने भयो। यही कुराहरू चाहिँ यो वृक्ष चित्रबाट हेर्न सकिन्छ। हेर्न सक्नुहुन्छ यो एउटा सिक्का भयो, यसलाई पहिलो पटक उछाल्दाखेरि चाहिँ हेड र टेल आउने भयो, फेरि अर्को पटक उछाल्दा पनि हेड र टेल आउने भयो, फेरि अर्को पटक उछाल्दा नि हेड र टेल आउने भयो। भनेपछि हरेक पटक सम्भाव्यता भनेको चाहिँ 1/2 नै हुन्छ। भनेपछि अब हेड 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 आउने तिनै पटक हेड आउने सम्भाव्यता भनेको चाहिँ कति हुन्छ त भन्दाखेरि एच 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 गर्दाखेरि यिनी तिनटालाई गुणन गर्नुभयो भने 1/2 इन्टु 1/2 इन्टु 1/2 गर्दा कति भयो त भन्दा 1/8 भयो। त्यसै गरी अब हामीलाई यसरी नै यो वृक्षचित्र बनाउनु छ र एउटा कुरा के नझुक्किनु होला भन्दाखेरि यो चाहिँ तीन पटक यो तिनवटा सिक्का उछालेको हो भनेर चाहिँ बुझ्नु होला। यहाँ एउटा सिक्का देखाए पनि यो पहिलो सिक्का, यो दोस्रो सिक्का र यो तेस्रो सिक्का, तिनवटै सिक्कालाई उछाल्दाखेरि हेड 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 आउने सम्भाव्यता यहाँ लेखेछ, अनि हेड हेड टेल आउने सम्भाव्यता यहाँ लेखेको छ, हेड टेल हेड निकाल्ने सम्भाव्यता यहाँ लेखेको छ, हेड टेल टेल निकाल्ने सम्भाव्यता यहाँ लेखेको छ। त्यसै गरी अर्कोतिर छ टेल हेड हेड निकाल्ने सम्भाव्यता यहाँ लेखेको छ, टेल हेड टेल निकाल्ने सम्भाव्यता यहाँ लेखेको छ, टेल टेल हेड निकाल्ने सम्भाव्यता यहाँ निकालेको छ भने टेल टेल हेड निकाल्ने सम्भाव्यता यहाँ छ। अब यसलाई हामीलाई भनेको छ खमा कम्तीमा दुईवटा अग्रभाग अर्थात् याच आउने सम्भावना भनेको छ। कम्तीमा दुईवटा याच आउने भनेको यो एउटा भयो, यो एउटा भयो, त्यसपछि जहाँ जहाँ दुईवटा याच छन् त्यो चाहिँ लिनु पर्यो भनेपछि 1 2 3टा भयो। अब हेर्न सक्नुहुन्छ नमुना क्षेत्र भनेको चाहिँ हाम्रा पोसिबिलिटी भनेको 1 2 3 4 5 6 7 8वटा भयो, एनएस बराबर 8 भयो र कम्तीमा दुईवटा अग्रभाग आउने ए बराबर कति भयो त भन्दा एउटा कम्तीमा दुईवटा भनेपछि एउटा यो पनि भयो, यसमा तिनटै हेड छ त्यसैले कम्तीमा दुईवटा चाहिँ आउँछ नै, त्यसपछि यो भयो, त्यसपछि यो भयो, तिनवटा भयो, त्यसपछि अर्को यो भयो, चारवटा भयो भनेपछि यो चाहिँ 4 भयो। कम्तीमा दुईवटा अग्रभाग आउने ए बराबर एचएचएच, एचएचटी, एचटिएच र टिएचएच भनेर दिएछ। अब पिए बराबर एनए अपन एनएस बराबर 4/8 बराबर 1/2 भयो। यसरी चाहिँ हामीले यस्तो खालको प्रश्नको समाधान गर्ने गरिन्छ। अब उदाहरण नम्बर 4 हेर्न सक्नुहुन्छ। एउटा झोलामा 12वटा निला, 15वटा हरिया र 18वटा सेता बराबर आकारका बल रहेका छन्। दुईवटा बल एकपछि अर्को गर्दै नहेरिकन निकाल्दा बन्ने घटनालाई वृक्ष चित्रमा देखाउनुहोस्। उक्त वृक्ष चित्रको प्रयोग गरी तलका सम्भाव्यता पत्ता लगाउनुहोस् भनेछ। दुवै बल निलो आउने सम्भाव्यता, पहिलो बल सेतो र दोस्रो बल हरियो आउने सम्भाव्यता, अनि एउटा बल निलो र अर्को बल सेतो आउने सम्भाव्यता भनेछ। अब झोलामा भएका 12वटा निला, 15वटा हरिया र 18वटा सेता बराबर आकारका बलबाट दुईवटा बल एकपछि अर्को नहेरी निकाल्दा आउने घटना र तिनीहरूको सम्भाव्यतालाई वृक्ष चित्रमा निम्नअनुसार देखाउन सकिन्छ भनेछ। अब हेर्न सक्नुहुन्छ जम्मा बल भनेको 12, 15 र 18 गर्दाखेरि 45 भयो। अब कालो निला रङ निलो बल आउने सम्भाव्यता भनेको प्रोबेबिलिटी अफ ब्लूले जनाएको छ, यो भनेको 12 छ, 12 अपन 45 भयो। त्यसै गरी हरियो 15 अपन 45 भयो र सेतो जुन चाहिँ व्हाइटले डब्लुले जनाएको छ 18/45 भयो। अब दोस्रो पटक निकाल्दाखेरि के हुने भयो त भन्दाखेरि अब हेर्न सक्नुहुन्छ प्रोभाबिलिटी 2 ब्लू आउने सम्भाव्यता भनेको चाहिँ 11/44 भयो। यहाँ के भनेको छ भन्दाखेरि एकपछि अर्को गर्दै नहेरिकन निकाल्दा भनेको छ, त्यो कुरा छुटाउनु होला। त्यसपछि 11/44 यो भयो। त्यसपछि यसमा चाहिँ 45 44 छन्। अब यसमा एकचोटि निकालिसकेपछि अब यसमा ग्रिन चाहिँ कतिवटा छन्, 15वटै छन्, त्यसैले 15/44 भयो र व्हाइट पनि 18वटै छन्, त्यसैले 18/44 भयो। यो ख्याल गर्नुहोला। अब हेर्न सक्नुहुन्छ अब ग्रिनको पालो आयो, यसमा पनि एकपटक निकालिसक्यो। अब ग्रिनको पालोमा चाहिँ घट्यो भनेको चाहिँ ग्रिन 15 थियो, यो चाहिँ 14मा आयो, तर यो चाहिँ ब्लू चाहिँ 12को 12 नै छ, 12/44 भयो। त्यसै गरी ग्रिनको 14/44 भयो र यो व्हाइटको पनि जतिको तति छ, त्यसैले 18/44 भयो। यो यतापट्टि आयो, यिनीहरूलाई गुणान गरेर निकाल्न सक्नुहुन्छ। त्यसपछि भनेको छ व्हाइट निकाल्ने, डब्लु बराबर 18/45 भयो। अब व्हाइटको यहाँ पनि एउटा निकालिसकेपछि व्हाइट घट्ने भयो भनेपछि ब्ल्याक भनेको सरी ब्लू भनेको चाहिँ 12को 12 छ, 12/44, ग्रिन पनि 15वटै छ, 15/44 र व्हाइट चाहिँ एउटा घट्यो भनेपछि 17/44 भयो। भनेपछि यिनीहरू आउने सम्भाव्यता चाहिँ यतापट्टि निकालेको छ। अब हेर्न सक्नुहुन्छ यो ब्लू र ब्लू आउने सम्भाव्यता भनेको चाहिँ बी इन्टु बी गरेर 12/45 इन्टु 11/44 भनेको यो 12/45 र 11/44 गुणन गरेर 1/15 आएको छ। त्यसै गरी अन्य निकालेको छ। अब हामीलाई भनेको छ दुवै बल निलो आउने भनेछ। दुवै बल निलो आउने भनेको चाहिँ यही हो है। हेर्न सक्नुहुन्छ प्रोभाबिलिटी अफ बिबी भनेको चाहिँ 1/15 हुँदो रहेछ, जुन चाहिँ यहाँ गरेको छ है। हेर्न सक्नुहुन्छ दुवै बल निलो पर्ने भनेको प्रोभाबिलिटी अफ बिबी 1/15 भयो। त्यसै गरी दोस्रो भनेको छ पहिलो बल सेतो र दोस्रो बल हरियो आउने। पहिलो बल सेतो भनेपछि डब्लु हेर्नु पर्यो, सेतो र दोस्रो हरियो भनेको चाहिँ डब्लुजी भनेको चाहिँ यही भएको लास्टको रहेछ, सेकेन्ड लास्ट रहेछ भनेको 3/22 भयो। हेर्न सक्नुहुन्छ यहाँ पहिलो सेतो र दोस्रो हरियो पर्ने भनेको 3/22 भयो। अब एउटा निलो र अर्को सेतो पर्ने भनेछ, प्रोभाबिलिटी अफ ब्लू डब्लु र प्रोभाबिलिटी अफ डब्लुबी भनेको एउटा निलो र अर्को सेतो पर्ने भनेको 6/55। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ एउटा निलो र अर्को सेतो भनेको यही र यही यहाँ छ भनेको 6/55 प्लस 6/55 गर्दाखेरि 12/55 भयो। यसरी चाहिँ हामीले वृक्षचित्र बनाएर चाहिँ यिनीहरूको सम्भाव्यता निकाल्न सकिन्छ। र यसरी चाहिँ हामीले यो वृक्षचित्रको कुराहरूलाई पनि हेऱ्यौँ। अब हामीले चाहिँ तपाईँहरूले चाहिँ यो वृक्षचित्र माथि उदाहरण हेरेर चाहिँ तलका अभ्यासहरू राम्रोसँग प्रश्नहरूलाई पढेर गर्नुहोला। माथि जस्तो उदाहरणहरू छन् त्यस्तै नै सिमिलर यो अभ्यास पनि रहेको छ र यसरी चाहिँ हामीले सम्भाव्यता भन्ने च्याप्टरलाई चाहिँ सकाइयो।